नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ ज्ञान कुण्ड। आज हामी महात्मा बुद्धको जीवन यात्रा मार्फत मानव जीवनको वास्तविक आनन्द, शान्ति र आत्मज्ञानको अनुभव गर्नेछौँ। सर्व दुःखमयं जगत सुखम आत्मन ध्यानत। सम्पूर्ण संसार दुःखमय छ, साँचो सुख भनेको ध्यानबाट प्राप्त हुन्छ। सिद्धार्थ गौतमको जन्म लुम्बिनीमा भएको थियो। सबै विलासिता र सुविधा उनलाई उपलब्ध थियो, तर उनको मनमा एउटा गहिरो प्रश्न थियो, साँचो आनन्द के हो? राजमहलको ऐश्वर्य, सजावट र मनोरञ्जनले उनलाई सन्तोष दिइरहेको थिएन। न हि सुखं बिना मोक्ष न च दुःखं मोक्षदायकम। अर्थात् सुख बिना मोक्ष सम्भव छैन, दुःख पनि मोक्ष दिन सक्दैन। सिद्धार्थ महलबाट बाहिर निस्किँदा चार दृश्यले उनलाई झकझक्यायो। बुढो मान्छे, रोगी मान्छे, मृतक मान्छे र साधु। यी देखाइले उनलाई बुझायो कि जीवनमा दुःख अपरिहार्य छ र भौतिक विलासिता अस्थायी मात्र हो। जन्म दुःखं बुद्धि दुःखं रोग दुःखं मृत्यु दुःखं। अर्थात् जन्म दुःख, बुद्धि दुःख, रोग दुःख, मृत्यु दुःख। सिद्धार्थले सबै विलासिता छाडेर सत्यको खोजी गर्न जङ्गलतर्फ यात्रा गरे। कठोर तपस्या, कठिन साधना र आत्मसंयमले उनलाई भौतिक सुखभन्दा परको शान्ति बुझायो। ध्यानम परमं सुखम ध्यानात मोक्ष प्राप्यते। अर्थात् ध्यान नै सर्वोच्च सुख हो, ध्यानबाट मोक्ष प्राप्त हुन्छ। अन्ततः बोधि वृक्षमुनि ध्यान गर्दा सिद्धार्थले दुःखको कारण, इच्छाको नियन्त्रण र जीवनको साँचो आनन्द पत्ता लगाए। त्यस दिनदेखि उनी बुद्ध बने, सत्य र करुणाको मार्ग देखाउने गुरु बने। अस्मिन् सत्य मोक्ष करुणा परम धर्म। अर्थात् सत्यमा मोक्ष छ, करुणा सर्वोच्च धर्म हो। बुद्धले सिकाए साँचो आनन्द बाह्य सुखमा होइन, मनको शान्ति, करुणा र सन्तोषमा छ। दुःख स्वीकार्दै सकारात्मक कर्म र ध्यान अभ्यासले हामीलाई जीवनमा साँचो सुखी दिन्छ। सर्वकर्म धर्मेण सुखं प्राप्नुयात दुःख परित्यज्य। अर्थात् सबै कर्म धर्मका अनुसार गर्नुहोस्, दुःखलाई छाडेर सुख प्राप्त गर्नुहोस्। बुद्धको जीवन हामीलाई सिकाउँछ कि मानव जीवनको सर्वोत्तम आनन्द केवल बाह्य साधनामा होइन, आन्तरिक शान्ति, समझदारी र करुणामा हुन्छ। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोस्। तल कमेन्टमा भन्नुहोस् तपाईले जीवनको साँचो आनन्द कहिले महसुस गर्नुभयो। धन्यवाद। ज्ञानकुण्डसँगै शान्त र आनन्दित रहनुहोस्।